समाज सेवा गर्ने र पर्यटकको बहानामा नेपाल आउने बहानामा कतिपय विदेशीले बालबालिकालाई यौन दुराचारको शिकार बनाएका छन्। कतिसम्म भने पछिल्लो पटक पक्राउ परेका त्यस्तै एक दूराचार आरोपी 5 वर्षमा 16 पटकसम्म नेपाल आएको खुलेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा विभिन्न अपराधका 2 दर्जनभन्दा बढी आरोपी छन्। शनिबार अर्का आरोपी थपिए। ती आरोपी उमेरले 50 पुगेका बेलायती इयान रोबर्ट हुन्। रोबर्टमाथि यौन दुराचारको आरोप छ। बेलायतमा शङ्कास्पद मानिएका रोबर्ट यौन दुराचारका लागि पछिल्लो 5 वर्ष यता 16 पटक नेपाल आएको प्रहरीको अनुसन्धानले देखाएको छ। 10 देखि 15 वर्षका बालकलाई उनले शिकार बनाएको पाइएको छ। यौन दुराचार गरिरहेको अवस्थामै उनी कालीमाटीबाट पक्राउ परेको प्रहरीको भनाइ छ।
नेपाल पटकबाट आउने र गरिब तब्काका बालबालिकालाई विभिन्न प्रलोभन देखाएर, तिनीहरूको गार्जियनहरूलाई विभिन्न प्रलोभन देखाएर केही पैसाको लोभ लालच दिने, केही सामान किनिदिने लोभ लालच दिने र तिनीहरूलाई ल्याएर चाहिँ प्राइभेट अपार्टमेन्टहरू भाडामा लिने, अनलाइनबाट बुकिङ गराउने र ल्याइसकेपछि अब अपार्टमेन्टमा राख्ने र त्यसपछि सेक्सुअली एक्सप्लोइट गर्ने तिनीहरूलाई चाहिँ।
नेपालमा विदेशी बाल यौन दुराचारी पक्राउ परेको यो पहिलो घटना भने होइन। केन्द्रीय अनुसन्धान ब्युरोले पछिल्लो 4 वर्षमा बाल यौन दुराचारमा संलग्न भएको आरोपमा 10 जना विदेशीलाई पक्राउ गरिसकेको छ। सामाजिक सेवा गर्ने नाममा र पर्यटकका रूपमा आउने कतिपय विदेशीले गरिब परिवारका बालबालिकालाई प्रलोभनमा पारेर यौनजन्य क्रियाकलापमा संलग्न गराउने गरेका छन्।
साधारण रूपमा सहयोग गर्ने, त्यसपछि अब अन्य आर्थिकदेखि लिएर अरू सहयोगहरू गर्ने र गर्दै गर्दै गएर बच्चालाई चाहिँ अब यसको विरुद्धमा गए मैले पाउने सुविधाहरू हनन हुन्छ भन्ने खालकोसम्म पुर्याइदिएर यिनीहरूले चाहिँ त्यसलाई एउटा ट्र्यापमा पार्ने काम गर्छ। त्यहाँदेखि यसमा सबै चाहिँ सजग हुनु पनि जरुरत छ। यसलाई चाहिँ अब विदेशमा गरेको मान्छेहरूलाई कति त हामीलाई जानकारी पाएर हामीले रोक्छौँ, तर नपाएको मान्छे छ भने यसलाई चाहिँ हेर्नुपर्ने सबै निकाय सजग चाहिँ हुनुपर्छ।
सीआईबीले अरू दुराचारीबाट समेत सिकारी भएका 21 बालकको उद्धार गरिसकेको छ। पक्राउ परेका अधिकांश दुराचारी आफ्नै देशमा कारबाहीमा परेको अनुसन्धानबाट खुलेकाले पनि विभिन्न नाममा आउने विदेशीको पृष्ठभूमिबारे चासो राख्नुपर्ने देखिन्छ। अन्यथा बालबालिका विदेशी यौन दुराचारीबाट असुरक्षित हुने क्रम रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।